सहकारी पीडितहरू जो जो पीडित छन्, पीडितले न्याय पाउने कुरा, बदमासी गर्नेहरूलाई दण्डित गर्ने कुरा त त्यो सरकारको नियमित कोर्स कुरा हो। नेपाली कांग्रेसले भन्नु पर्दैन। बरु नेपाली कांग्रेसलाई हाम्रो प्रश्न हो, अस्तिदेखि प्रश्न हो, सरकारमा हुँदा यो विषय किन देख्नु भएन? लोकतन्त्र हो, तपाईँले जसका बारेमा प्रश्न गर्नुभएको छ उहाँको उत्तर सुनौ। पहिला संसदले गृहमन्त्रीलाई स्वीकार गर्छ कि गर्दैन? संसदमा नेपाली कांग्रेसले गृहमन्त्री स्वीकार गर्छ कि गर्दैन? स्वीकार गर्छ भने गृहमन्त्रीले संसदको रोस्टरमा आएर बोल्ने अवसर उहाँहरूले किन दिनु भएन? देशभरिका सहकारी पीडितका बारेमा नेपाली कांग्रेसको धारणा के हो? गृहमन्त्रीको बारेमा छानबिन गर्ने ठिक छ ल, त्यो अहिलेको सरकारले माग पुरा गरेन, तर देशभरिका सहकारी पीडितहरूको न्यायको बारेको कुन समितिले काम गर्छ त्यो बारेमा उहाँले सोच्नु भएको छ? यो विधेयक अधिवेशनमा धेरै विधेयकहरू पारित होस् भन्ने हामी चाहन्थ्यौँ। संविधान कार्यान्वयन गर्नका लागि 181 भन्दा बढी कानुनहरू बनाउनु पर्नेछ, जसमध्ये 151वटा कानुन त सङ्घीय संसदले नै बनाउनु पर्छ, 24वटा प्रदेश सभाले, 6वटा स्थानीय तहबाट। यति धेरै विधेयक निर्माण गर्नुपर्ने कामको चाप भएको संसद 3वटा मात्रै विधेयक पारित गरेर छोड्न पर्ने यो दुःखद अवस्था हो। हामी सबै सांसदहरूलाई, सबै दलका सांसदहरूलाई यो गम्भीर प्रश्न पनि हो। सरकारले हिजो बिजनेस दिएको थिएन, बिजनेस नहुँदाखेरि संसदले काम पाएन, हामी सांसदले काम गर्न पाएनौँ। त्यस कारणले गर्दा धेरै कानुन बन्ने तहमा सहज अवस्था बन्न सकेन। आज बिजनेस त चाङका माथि चाङ, सरकारी विधेयकहरू यति धेरै छन् कि त्यो टुङ्गोमा पुर्याउने हो भने कम्तीमा पनि संसदले ठिक ढङ्गले आफ्नो काम त गरिराखेको छ भन्ने पर्थ्यो, त्यो गर्न नसकेको प्रति हामीलाई दुःख छ।
त्यो किन नसकेको?
प्रमुख विशेष गरी हामीले देख्यौँ सानाभन्दा साना विषयमा पनि संसदमा गतिरोध कायम गर्ने, अवरोध सिर्जना गर्ने जुन मनसाय संसदमा देखियो, विशेष गरी प्रमुख प्रतिपक्ष र प्रतिपक्षका साथीहरूले संसदको महत्त्वपूर्ण कार्यभारलाई अगाडि बढ्नका लागि नै अवरोध सिर्जना गर्ने गरी जसरी प्रस्तुति देखाइरहनु भएको छ, व्यवहारहरू प्रदर्शन गरिरहनु भएको छ, यो नै संसदको मुख्य आज कानुन निर्माणको एउटा चुनौतीको विषय बन्यो। त्यसकारण संसदमा हेर्नुहोस्, सरकार त यो अहिलेको निर्वाचन प्रणाली, निर्वाचनको आजको परिणाम, संसदमा चाहिँ संसदको गणितले त सरकार त आउने जाने चलिरहन्छ यो क्रम, तर सरकारमा रहँदा वा नरहँदाको व्यवहारमा हामीले कम्तीमा पनि संसदले निर्वाह गर्नुपर्ने, खेल्न पर्ने मुख्य काम वा भूमिकामा चाहिँ अवरोध सिर्जना नगरौँ भन्ने एउटा कमिटमेन्ट जरुरी देखियो। नहुँदाखेरि सरकारबाट हट्ने बित्तिकै अर्को सरकार बनेको दिनबाटै विरोधको प्रक्रिया आरम्भ गर्ने कुरा चाहिँ यो लोकतान्त्रिक शैली भएन। अलोकतान्त्रिक चरित्र र शैलीका कारणले गर्दा पनि संसदले आफ्नो काम ठिक ढङ्गबाट गर्न सकेन र विशेष गरी प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस लामो संसदीय अनुभव भएर आएको राजनीतिक शक्ति, उसले आज जे व्यवहार संसदमा गरिरहेको छ उहाँहरूको एउटा बाल हटको त्यो निरन्तरताले संसद महत्त्वपूर्ण काम टुङ्ग्याएर स्थगित हुनुपर्ने, केही पनि गर्न नसकिकन रोक्यो। तपाईँलाई एउटा उदाहरणको रूपमा ल्याउँ,
यो संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर सरकार चाहिँ भाग्यो भन्ने भनाइ छ नि, त्यो हो?
छल्न अरे।
हामी किन भाग्ने?
काङ्ग्रेस त तपाईँहरू भाग्नुभयो, सरकार चाहिँ हाम्रो क्वेसनको उत्तर दिनुभन्दा भागेर
कङ्ग्रेसको बिहानको संसदीय दलको निष्कर्ष निर्णयहरू।
सरकार यो सरकारको नियमित बिजनेसको विषय हो।
बस्यो भन्नु।
नेपाली कांग्रेसले भनोस् वा नभनोस्, सहकारी पीडितहरू जो जो पीडित छन्, पीडितले न्याय पाउने कुरा, बदमासी गर्नेहरूलाई दण्डित गर्ने कुरा त त्यो सरकारको नियमित कोर्स कुरा हो। नेपाली कांग्रेसले भन्नु पर्दैन। बरु नेपाली कांग्रेसलाई हाम्रो प्रश्न हो, अस्तिदेखि प्रश्न हो, सरकारमा हुँदा यो विषय किन देख्नु भएन? सरकारमा हुँदाखेरि सहकारी पीडितहरूलाई किन न्याय गर्न चाहनु भएन? र आज पनि म भन्न चाहन्छु, हामी सिङ्गो देशभरिका सहकारी पीडितहरू जो जो हुनुहुन्छ उनीहरूले न्याय पाउनुपर्छ, बदमासी ठगीहरूलाई गर्नेहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। नेकपा एमालेको प्रष्ट यसमा दृष्टिकोण छ, मान्यता छ, सरकारले पनि यसअनुसार कारवाही गर्नुपर्छ। तर प्रमुख प्रतिपक्षले आम सहकारी पीडितलाई न्याय गर्न बोलिरहनु भएको छ कि सरकारको जग हल्लाउनका लागि राजनीतिक पूर्वाग्रहका आधारबाट प्रेरित भएर गृहमन्त्रीमाथि मात्रै छानबिन भनिरहनु भएको छ? म नेपाली कांग्रेसलाई, प्रमुख प्रतिपक्षलाई सोध्न चाहन्छु तपाईँहरूको लोकप्रिय मिडिया मार्फत, यो लोकतन्त्र हो, तपाईँले जसका बारेमा प्रश्न गर्नुभएको छ उहाँको उत्तर सुनौ। पहिला संसदले गृहमन्त्रीलाई स्वीकार गर्छ कि गर्दैन? संसदमा नेपाली कांग्रेसले गृहमन्त्री स्वीकार गर्छ कि गर्दैन? स्वीकार गर्छ भने गृहमन्त्रीले संसदको रोस्टरमा आएर बोल्ने अवसर उहाँहरूले किन दिनु भएन? रोस्टरमा उभिएर बोलिसकेपछि के गर्ने? दोस्रो छलफल हुन सक्थ्यो होला नि। त्यो वातावरण नेपाली कांग्रेसले बनाउनु भयो। देशभरिका सहकारी पीडितका बारेमा नेपाली कांग्रेसको धारणा के हो? गृहमन्त्रीको बारेमा छानबिन गर्ने ठिक छ ल, त्यो अहिलेको सरकारले माग पुरा गरेन, तर देशभरिका सहकारी पीडितहरूको न्यायको बारेको कुन समितिले काम गर्छ? त्यो यो बारेमा उहाँले सोच्नु भएको छ? त्यसकारण हाम्रो साधारण आग्रह के हो भने समस्याहरू छन्, धेरै समस्याहरू छन्। आज मात्रै किसानले लम्पी स्किनबाट ठुलो क्षति बेहोर्नु भयो, त्यसको राज्यबाट पाउनुपर्ने सुविधा पाएको छैन। किसानले दुध बेचेको मूल्य पाएको अवस्था छैन, पाउन सकिराखेका छैन। मल बिउको चाहिँ समयमा पाउने अवस्था, यी धेरै समस्याको बारेमा पनि किन समस्या भइरहेको छ भनेर अध्ययन गर्नका लागि यहाँ चाहिँ समिति बनाउनु पर्ने अवस्था छ। यो देशमा धेरै उद्योग धन्दा कल कारखानाहरू थिए, यी सबै बन्द भए। कसका कारणले बन्द भए, किन बन्द भए? यी हजारौँ श्रम बजारमा आएका लाखौँ युवाहरूले किन रोजगारी पाएका छैन, कसका कारणले हो? अध्ययन गर्नु पर्दैन, छानबिन गर्नु पर्दैन? यो तमाम पक्षहरूका बारेमा जसका आजका समस्या छन् यी सबैका बारेमा अध्ययन गर्ने, ठिक ढङ्गबाट समाधान निकाल्न जानका लागि पहल गर्ने, यो काममा भूमिका वास्तवमा खेल्न पर्ने अवस्थाहरू छन्। तर म सिम्पल यति कुरा गर्न चाहन्छु, अहिले नेपाली कांग्रेसको तर्फबाट संसदमा जे विषय उठाएर जसरी उहाँहरूले आफ्नो प्रस्तुति गर्नुभयो, एक प्रकारले संसदलाई अगाडि जानका लागि सहजतापूर्ण भूमिका निर्वाह गर्नु भएन, जसका कारणले गर्दा विधेयक निर्माण गर्ने मुख्य काममा हामी चुक्यौँ। यसको मुख्य जिम्मेवारी नेपाली कांग्रेसले लिनुपर्छ। आज हामी सङ्घीय निजामती ऐनलाई समितिमा पठाउँथ्यौँ, आज भर्खर हाउस चलेको हुन्थ्यो भने एउटा विधेयक हामीले अगाडि बढाउँथ्यौँ, एउटा विधेयक आज पास हुने अवस्था थियो। तर उहाँहरूले सबै जे प्रक्रिया रोकिरहनु भएको छ, नेपाली कांग्रेसले राम्रो व्यवहार गरेन। उहाँहरूले गरेका यो व्यवहारप्रति सिङ्गो जनता पनि वास्तवमा दुखी छ भन्ने ठान्दछु। हामी दुखी छौँ।
यसमा नि जस्तो सरकारको नेतृत्व गरे पार्टीले चाहिँ नि सबैलाई मिलाएर जानुपर्ने अथवा सरकारमा रहेको पार्टीले मिलाएर जानुपर्ने, यसमा चाहिँ नि सबैले बराबरी देखायो हुनाले कसैले एकले अर्कालाई नेतृत्व स्वीकार गर्न अप्ठ्यारो परे जस्तो हो कि के हो, किन यस्तो हुन पुग्यो त मान्यज्यू?
होइन, संसदमा त हेर्नुहोस्, एउटा कस्तो छ भने एउटा गणितले पनि काम गर्छ, संसदको एउटा स्ट्रेन्थले पनि काम गर्छ र सरकार र प्रतिपक्ष बिचको आपसी सद्भाव र समन्वयबाट पनि सदनहरू प्रभावकारी ढङ्गले अगाडि बढ्ने हो। तर त्यसको लागि प्रतिपक्ष तयार हुनुपर्छ। जस्तो अहिले यो बिचमा सरकारको तहबाट पनि केही पहलहरू भए, संसदको डेडलक खुलाउनका लागि पहलहरू भए, तर प्रभावकारी भएन। सभामुखज्यूले पनि थाल्नुभयो, त्यो पनि प्रभावकारी भएन। हाम्रो भनाइ कहाँनिर छ भने तपाईँले भने जस्तो एकले अर्कालाई अस्तित्वै अस्वीकार गर्न पो खोजेको हो कि भन्ने यहाँको आशय, त्यस्तो चाहिँ मलाई लाग्दैन, त्यस्तो चाहिँ म देख्दिनँ। तर छलफल पनि भएको छ, संवाद पनि भएको छ, तर टसको मस नहुने एउटा प्रवृत्तिको निरन्तरताले गर्दाखेरि पनि समस्या भएको। अहिले छानबिन समिति गृहमन्त्रीका लागि मात्रै होइन, एउटा उजुरीका आधारमा मात्रै छानबिन समिति बनाउने हो भने यो संसदको काम चाहिँ सामान्य उजुरीका आधारमा छानबिन समिति बनाउँदै जाने मात्रैको निरन्तरता हुन्छ, गलत नजिर जान्छ भन्ने कुराको चिन्ता हो हामीलाई। त्यसकारण समिति नै नबन्ने होइन, समिति भोलि पनि आवश्यकताका आधारमा बन्न सक्छ, हिजोको दिनमा पनि बनेका थिए। तर समिति एउटा व्यक्तिका बारेमा भन्दैन नि, समिति त सिङ्गो एउटा चाहिँ परिस्थितिलाई ठिक ढङ्गबाट समाधान ल्याउनका लागि सिङ्गो आम पीडामा परेका जनताहरूको न्यायका लागि हुनसक्छ। सरकारलाई भ्वाङ पार्न, सरकारको जग हल्लाउने उद्देश्य अभिष्टबाट मात्रै यस्तो हुँदैन। र अर्को कुरा, नयाँ सरकार बनेको कम्तीमा पनि हाम्रो एउटा कल्चर के हो, संसदीय कल्चर पनि के हो भने 100 दिन कुर्ने कम्तीमा पनि हाम्रो त्यो धैर्यता राख्ने आजसम्मको ट्रेन्ड हो। नेपाली कांग्रेसले त्यो पनि राखेन। 100 दिन त परै जाओस्, एक महिना त राख्न पर्थ्यो नि, एक महिना पनि राखेन भने चाहिँ यस खालको असहिष्णुता, यस खालको अधैर्यता नेपाली कांग्रेसले किन प्रदर्शन गर्यो भन्ने कुरा नै एउटा वास्तवमा यो रहस्यको विषय जस्तो लाग्छ मलाई। धन्यवाद सर।
माननीय, अन्तिममा जस्तो संसदीय व्यवस्थामाथि प्रश्न चिन्ह उठिरहेको छ, तीनटा अधिवेशन आज रातिबाटै सकिँदैछ, तपाईँहरू आफ्नो कार्य प्रस्तुतिलाई चाहिँ मूल्याङ्कन गर्नु पर्दाखेरि खुसी हुनुहुन्छ तीनटा अधिवेशनमा?
धन्यवाद। मुख्य गरी हामीले कति विधेयक निर्माण गऱ्यौँ, कति विधेयकमा काम गऱ्यौँ भन्ने कुरा नै मुख्य हाम्रो मापनको एउटा चाहिँ विधि हो। मापन गर्ने, हामीले कति गऱ्यौँ, के गऱ्यौँ भन्ने कुराको एउटा मापनको एउटा आधार हो। यसमा हामी सन्तुष्ट हुने ठाउँ म देख्दिनँ, किनभने हामीले यति धेरै काम छ, विधेयक बनाउनु पर्ने छ, 3टा पास गऱ्यौँ, अघिल्लो पटक एउटा अनुचित लेनदेनसँग सम्बन्धित, यसमा ठिक गऱ्यौँ भन्यो भने त यो ठिक हामी आफैले भनेको जस्तो देखिँदैन। हामीले स्पिड बढाउनुपर्छ, यो स्पिडबाट पुग्दैन। सरकारले बिजनेस दिने, संसदले काम गर्ने हुनुपर्छ। त्यो काममा सरकारले दिएको बिजनेसमा संसदले गर्ने काममा चाहिँ कसैले पनि अवरोध गर्नु हुँदैन। अरू अरू विषय गरौँ न, सरकारले जसो संसदले गर्ने काम त चाँडा विशेष गरी एउटा सरकारको नियमित निगरानी कुरा छ, सरकारको निर्माण छ, सरकारको निगरानी छ, बजेटहरू निर्माण र पास गर्ने छ। अर्को भनेको विधेयक निर्माण हो नि। अन्य विषयमा सरकारको ओभरसाइट गर्ने कुरा लगातार गरिरहौँ, तर कानुन निर्माणको प्रक्रियालाई चाहिँ कसैले पनि अवरोध नगर्ने गरी जाउँ भन्यो भने संसद प्रभावकारी हुन्छ।
जस्तो तपाईँको पहिलो अनुभव भयो संसदीय अभ्यासमा, पहिलोचोटि चाहिँ हुनुभएको छ, तिनवटा अधिवेशन फेस गर्नुभयो। तपाईँहरू जस्तो अझ कानुन बुझेको युवा पङ्क्तिबाट मुलुकले बढी अपेक्षा गरेको छ, तपाईँहरू टाउके नेताहरूको जुगाको लडाइँमा चाहिँ मुसिने प्यादा मात्रै भयो जस्तो महसुस गर्नुहुन्न?
होइन, यो त शब्दै मिलेन, यहाँले भन्न मिल्दैन। यो चाहिँ दलीय व्यवस्थामा र संसदीय व्यवस्थामा संसदीय दलको नेतृत्व, दलका नेतृत्व त्यहीँबाटै हामी जोडेर जाने हो, किनभने सामूहिक निर्णयका आधारबाट यी सबै कुरा गर्ने कुरा हो। त्यसकारण नेतृत्वलाई बलियो बनाउने, नेतृत्वले भनेको मान्ने कुरा त यो त कमिटीगत प्रणाली कुरा हो, यसलाई स्वीकार गरेर जानुपर्छ। यस्तो कुराहरूमा त फेरि नेतृत्वले भनेको किन मान्ने, अटेर गरेर जानुपर्छ भन्ने गरेको एउटा यो उक्साउने कुरातिर मेरो सहमति छैन। हस्, धन्यवाद।